कक्षा 10 मा पढिरहेका विद्यार्थी भाइबहिनीहरू, आज म कक्षा 10 को विज्ञान विषयको चाप भन्ने पाठसँग सम्बन्धित बहुवैकल्पिक प्रश्न र त्यसका उत्तर अर्थात् अब्जेक्टिभ क्वेसन र त्यसको आन्सर प्रस्तुत गर्दैछु। यो भाग 4 हो। यसमा हामीहरूले प्रिन्सिपल अफ फ्लोटेसन अथवा ल अफ फ्लोटेसन पनि भनिन्छ को बारेमा फोकस गरेका छौँ। अर्थात् तैरिने वस्तुको सिद्धान्तलाई फोकस गरेर यो बहुवैकल्पिक प्रश्नोत्तर कार्यक्रम भइरहेछ। ल सुरु गरौँ है, यो भाग 4 हो। पहिलो प्रश्न छ, तल दिएको कुन भनाइ ठिक छ भनेर 1, 2, 3 र 4, चारवटा भनाइहरू प्रस्तुत गरियो। अब यो भनाइ पढौँ। वस्तुको भन्दा तरलको घनत्व बढी भएमा त्यो तरलमा डुब्छ। होइन नि, तरलको भन्दा वस्तुको चाहिँ बढी हुनुपर्छ, यो ठिक भएन। तरलको भन्दा वस्तुको घनत्व बढी भएमा त्यो वस्तु त्यो तरलमा उत्रिन्छ, डुब्छ भन्नुपर्ने उत्रिन्छ भन्यो, यो पनि गलत भयो। वस्तुको भन्दा, तेस्रोमा हेरौँ, वस्तुको भन्दा तरलको घनत्व कम भएमा वस्तु त्यो तरलमा उत्रिन्छ। तरलको घनत्व कम भएमा वस्तु उत्रिन्छ, होइन नि, डुब्छ नि। त चौथो, तरलको भन्दा वस्तुको घनत्व बढी भएमा वस्तु त्यो तरलमा डुब्छ। ल हेर, यही कुरालाई, सानो कुरालाई कसरी चारवटा झुकाउने किसिमले प्रस्तुत गरिएको छ, यसरी झुकिनु हुँदैन भन्ने हो। यो बहुवैकल्पिक प्रश्न उत्तरले यो बताउँछ है। अब दोस्रो हेरौँ है त। दोस्रोमा पहिले एउटा चित्र दिइयो। एबिसी तिनवटा वस्तुहरू छन्, तरलको सतह देखाइएको छ। माथि देखाइएको चित्र अनुसार के चाहिँ ठिक हो भनिएको छ। 1, 2, 3, चारवटा कुरा दिइयो। अब कुन ठिक हो भनेर हेर्नु पर्यो। भनेपछि यसो हेर्दाखेरि तिनैवटाको चित्र अनुसार भने तिनैवटाको आयतन बराबर छ, यो आँखाले देख्न सकिन्छ। अब एकदेखि सुरु गरौँ है त। बी र सीमा भन्दा एमा बढी ऊर्ध्वचाप पर्छ। ए भन्दा बी बढी डुबेको छ, बी भन्दा सी बढी डुबेको छ। जति धेरै डुब्यो त्यति नै धेरै तरल पदार्थ विस्थापित गर्छ र जति तरल पदार्थ विस्थापित गर्यो त्यसको तौल बराबर ऊर्ध्वचाप पर्छ। भनेपछि त बी र सीमा त ए भन्दा बढी ऊर्ध्वचाप पर्छ नि, बी र सीमा भन्दा एमा बढी ऊर्ध्वचाप पर्छ भनियो, यो त गलत भयो। यो 1 नम्बर क्यान्सल। 2 नम्बर, बीमा भन्दा सीमा बढी ऊर्ध्वचाप पर्छ। बीले थोरै तरल विस्थापित गरेको छ, सीले धेरै। तरल विस्थापित धेर भयो भने त्यो तरलको तौल पनि बढी हुन्छ र ऊर्ध्वचाप त्यसैसँग बराबर हुन्छ। सीमा ऊर्ध्वचाप बढी पर्छ, बीमा भन्दा सीमा बढी ऊर्ध्वचाप पर्छ भन्ने भनाइ ठिक देखिन्छ। तर 3 र 4 पनि हेरौँ है। सीमा भन्दा एमा बढी ऊर्ध्वचाप पर्छ, एमा त सबैभन्दा कम ऊर्ध्वचाप पर्छ, सीमा बढी ऊर्ध्वचाप पर्छ, उल्टो भयो। सबैमा बराबर ऊर्ध्वचाप पर्दछ, यो त भएन। त्यसकारण घुमेर हामी कहाँ आयौँ? त्यो आन्सर नम्बर 2 मा, यो चाहिँ अप्सन सही हो। ल अब तेस्रो हेरौँ है। तैरने वस्तुको सिद्धान्त अनुसार कुन चाहिँ कुरा सही हो? ए, बी, सी, डी, चारवटा कुरा दिइएको छ। तैरिने वस्तुको सिद्धान्त अनुसार वस्तुमा पर्ने ऊर्ध्वचाप त्यसले विस्थापित गर्ने तरलको तौलभन्दा बढी हुन्छ, होइन, तरलको तौलसँग बराबर हुन्छ। अब बीमा हेरौँ, वस्तुमा पर्ने ऊर्ध्वचाप त्यसले विस्थापित गर्ने तरलको आयतनसँग बराबर हुन्छ। ऊर्ध्वचाप बल हो, आयतन अर्कै कुरा हो, तुलना गर्न मिल्दैन, यो पनि गडबड भयो। सी, वस्तुको तौल र विस्थापित तरलको तौल बराबर हुन्छ। हो, तैरिने वस्तुको सिद्धान्तले यही भन्छ नि, कुनै पनि तैरिने वस्तुले आफूले विस्थापित गरेको तौल बराबरको त्यसमा ऊर्ध्वचाप पर्छ। तौल बराबर विस्थापित तरल पदार्थ र त्यही बराबर ऊर्ध्वचाप, यो कुरा चाहिँ नि तैरिने वस्तुको सिद्धान्तमा भएको, त्यसैले सी ठिक छ। तर पनि डी हेरौँ है, वस्तुको तौल र विस्थापित तरलको आयतन बराबर हुन्छ। अब तौल र आयतनलाई तुलना गर्न मिल्दैन, त्यसैले सी ठिक भयो। यहाँ अब चौथो, हलुका ग्यास भरिएको बलुन धेरै उचाइमा पुगेर अडिनुको कारण चाहिँ के हो भन्दा एउटा, दुईटा, तिनवटा, चारवटा कुराहरू दिइयो। ल अब एउटा छान्नु पर्यो। अब यसपालि चाहिँ डीबाट हेरौँ है त। बलुनको रबरको तौल, बलुन त रबरले बनेको हुन्छ र विस्थापित हावाको तौल बराबर हुनु हो। यो त मिलेन, के भनेको भनेको बलुनको रबरसँग विस्थापित हावाको तौल बराबर हुनु भनेको मिलेन।
अब हलुका ग्यासको घनत्व र हावाको घनत्व बराबर हुनु हो। अब हलुका ग्यासको घनत्व कम हुन्छ, हावाको घनत्व बढी हुन्छ, यो मिलेन। बी, हलुका ग्यासको तौल र विस्थापित ग्यासको तौल बराबर हुनु हो, त्यस्तो हुँदैन हैन। हलुका ग्यासको तौल कम हुन्छ, विस्थापित ग्यासको तौल बढी हुन्छ हैन। विस्थापित ग्यास भन्नुभन्दा हावामा भएको ग्यास भनेको अब पातलो हावा हुनसक्छ माथि, अथवा तल आयो भने, जमिन नजिक आयो भने बाक्लो हुनसक्छ, तर विस्थापित हावाको तौल अर्थात् विस्थापित ग्यासको तौल जहिले पनि बढी हुन्छ हलुका ग्यास हाइड्रोजन हेलियम भन्दा। ए, बलुनको तौल र विस्थापित ग्यासको तौल बराबर हुनु हो। धेरै उचाइमा पुगेर अडिनुको कारण त्यो सस्पेन्सनको रूपमा रहेको, त्यसले विस्थापित गरेको जुन ग्यासको तौल छ त्यो ग्यासको तौल बराबर ऊर्ध्वचाप पर्छ र त्यो ऊर्ध्वचापले बलुनको तौललाई थामेपछि थामेर मात्र बस्यो भने त्यो सस्पेन्सनको रूपमा अडिन्छ। त्यसैले यो चाहिँ अप्सन ठिक छ। ल अब अर्को हेरौँ है त। पानीमा तैरिरहेको जहाजले के गर्छ? ए, बी, सी र डी चार मध्ये एक छान्नु पर्यो। तैरिरहेको जहाजले आफ्नो आयतन बराबरको पानी विस्थापित गर्दछ। आफ्नो आयतन बराबरको पानी विस्थापित कसरी गर्छ? त्यो पुरै डुब्नुपर्छ। तैरिरहेको जहाजले कसरी आफ्नो आयतन बराबर पानी विस्थापित गर्छ? पुरै डुबेपछि मात्रै गर्छ, त्यो त भएन। अब बी, आफ्नो वास्तविक आयतनभन्दा थोरै आयतनको पानी विस्थापित गर्छ। यो कुरो चाहिँ सही देखिन्छ। यसको आयतन धेरै हुन्छ तर त्योभन्दा थोरै आयतनको पानी विस्थापित, कम डुब्छ नि त, थोरै आयतनको पानी विस्थापित गर्छ भन्ने चाहिँ कुरा सही देखिन्छ। तर सी डी पनि पढौँ है। आफ्नो वास्तविक आयतनभन्दा धेरै आयतनको पानी विस्थापित गर्छ, यो त सम्भव छैन हैन, किनभनेदेखि त्योभन्दा धेरै पानी त विस्थापित पुरै डुबे पनि हुँदैन। आफ्नो वास्तविक तौलभन्दा धेरै आयतनको पानी विस्थापित गर्छ, यो तौल आयतनलाई तुलना गरिएको छ, यो मिलेन। त्यसैले हेर्दाखेरि बी नै सही देखियो। अब अर्को हेरौँ है। नदीबाट समुद्रतिर छिरेको जहाजका लागि तल दिएको कुन तथ्य ठिक होला? तथ्यहरू दिइयो, 1 2 3 4 एबिसिडी गरेर दिइयो। कुन तथ्य ठिक होला? एउटा कुरो याद गर्नुपर्छ है, नदीको पानीको डेन्सिटी कम हुन्छ, घनत्व, अनि यो समुद्रको पानीको घनत्व बढी हुन्छ, यो चाहिँ याद गरौँ। अब एदेखि हेरौँ है। पहिलेभन्दा जहाजमा पर्ने ऊर्ध्वचाप बढ्छ। जहाजको जति तौल छ त्यति नै ऊर्ध्वचाप पर्छ, त्यो त्यहाँ पनि तैरिन्छ उहाँ पनि तैरिन्छ, ऊर्ध्वचाप बढ्ने कुरा आउँदैन हैन। ऊर्ध्वचाप त्यति नै हुन्छ, तौल बराबरको ऊर्ध्वचाप पर्छ र वस्तु तैरिन्छ, तैरिने वस्तुको सिद्धान्त त्यो। यो भनाइ ठिक भएन। पहिलेभन्दा जहाजको धेरै भाग पानीमा डुब्छ। समुद्रमा छिर्दा समुद्रको पानीको डेन्सिटी बढी हुन्छ, डेन्सिटी बढी भएको चिजको अपथ्रस्ट ज्यादा हुन्छ, धेरै छिर्ने होइन कम छिर्ने हुन्छ हैन, कम पानीमा डुब्छ, यो भएन। पहिलेभन्दा जहाजमा पर्ने पानीको ऊर्ध्वचाप घट्छ। ऊर्ध्वचाप घट्यो भनेदेखि त अनि तैरिँदैन नि त, यो पनि मिलेन। पहिलेभन्दा जहाजको थोरै भाग पानीमा डुब्छ, हो यो चाहिँ सही हो। नदीबाट समुद्रमा जाँदा डुबाई कम हुन्छ, जहाज तैरिरहेको अवस्थामा पनि धेरै डुबेर तैरिने कम डुबेर तैरिने हुन्छ, समुद्रमा कम डुबेर तैरिन्छ, थोरै भाग पानीमा डुब्छ, यो सही छ। अर्को हेरौँ है त। तल दिएको कुन तथ्य ठिक छ भन्यो, 1 2 3 4 तथ्य दियो। अब हेर्नु पर्यो कुन तथ्य ठिक छ। पानीभन्दा कम घनत्व भएको वस्तु मात्र पानीमा तैरिन्छ, त्यसो त होइन। जहाज फलामले बनेको हुन्छ, फलामको घनत्व बढी हुन्छ, त्यो तैरिन्छ त, मिलेन। पानीभन्दा हल्का वस्तु मात्र पानीमा तैरिन्छ, त्यो पनि मिलेन नि। पानीभन्दा गह्रौँको हुन्छ त्यो स्टिलको कचौरा हामी पानीमा राख्दा तैरिन्छ त हैन। हलुका वस्तु मात्र पानीमा तैरिन्छ भने यहाँ हल्का भन्नुको मतलब डेन्सिटी कम भएको वस्तु मात्र तैरिन्छ, काठ कागज जस्ता चिजहरू मात्र तैरिन्छ भनेको यो पनि मिलेन। सी, आफ्नो तौल बराबरको पानी विस्थापित गर्न सक्ने वस्तु पानीमा तैरिन्छ, हो यो चाहिँ ठिक भयो है। आफ्नो तौल बराबरको पानी विस्थापित गर्न सक्यो भने त्यो वस्तु पानीमा तैरिन्छ, पानीमा होस् या तरल पदार्थमा होस् तैरिन्छ, यो भनाइ ठिक छ। डी पनि पढौँ, पानीको घनत्व बराबर घनत्व भएको वस्तु मात्र पानीमा तैरिन्छ, होइन नि। पानीको घनत्व बराबर वस्तुको घनत्व छ भने त्यो वस्तु पानीभित्र सस्पेन्सनको रूपमा रहन्छ, तैरिँदैन, त्यसैले सी ठिक। अब अर्को, फलामले बनेको जहाज पानीमा उत्रिन्छ किनकि के कारणले उत्रिन्छ त? ए बी सी डी। ल एउटा छान्नु पर्यो। यहाँ पनि डीबाट हेरौँ न, यसको औसत घनत्व पानीको घनत्वभन्दा बढी हुन्छ, त्यसो भए डुबिहाल्थ्यो नि, मिलेन। यसको औसत घनत्व पानीको घनत्वसँग बराबर हुन्छ, त्यतिखेर पनि डुब्छ, पानीभित्रै जान्छ, तल डुब्छ भन्नुको मतलब तल गएर थियो कि के अरे समुद्रको के अरे फेदमा जाने होइन, तर पानीभित्र पुरै छिरेको अवस्था हुन्छ घनत्व बराबर भयो भने, यो पनि भएन। यसको औसत घनत्व पानीको घनत्वभन्दा कम हुन्छ, हो यो चाहिँ ठिक भयो। कम घनत्व भएको वस्तु बढी घनत्व भएको तरल पदार्थमा तैरिन्छ, तरलभन्दा वस्तुको घनत्व कम छ भने तैरिन्छ, यो भनाइ ठिक देखियो। अब ए हेरौँ है, यसले आफ्नो तौलभन्दा बढी पानी विस्थापित गर्दछ, तौलभन्दा बढी होइन, तौलसँग बराबर पानी विस्थापित गर्छ। बी चाहिँ ठिक देखियो, बीलाई राइट। अब अर्को यहाँ एउटा चित्र दिइएको छ, चित्रमा राम्ररी हेर के देखियो, overflow can, top pan balance दिएको छ, काठको टुक्रा राखेको छ, पानी छ, दुइटैमा तौल चाहिँ यहाँ बराबर देखाइएको छ, यहाँ र यहाँ। अब यहाँ प्रश्न के आयो, दिएको चित्र ए र बी दुवैमा तौलको मान बराबर हुनुको कारण तल दिएको मध्ये कुन चाहिँ सबैभन्दा सही हो? सबैभन्दा सही अरे, झुक्काउने धेरै छ। अब यहाँ तौलको मान बराबर हुनुको कारण के हो भन्यो। अब ए बी सी डी वस्तुमा विस्थापित पानीको तौल बराबरको ऊर्ध्वचाप पर्नु हो। यो वस्तुले विस्थापित गरेको तरल पदार्थको तौल बराबर यसमा ऊर्ध्वचाप पर्छ, भनाइ त ठिकै देखिन्छ। बी पनि हेरौँ है, वस्तुले आफ्नो तौल बराबरको पानी विस्थापित गर्नु हो। यसले वास्तवमा आफ्नो तौल बराबरकै पानी विस्थापित गर्छ र यो तैरिन्छ। अरे यो भनाइ पनि ठिक देखियो। सी, यहाँ तैरिने वस्तुको सिद्धान्त लागू हुनु हो। तैरिने वस्तुको सिद्धान्त लागू भएको छ र त तैरिएछ। अनि डीमा पनि हेरौँ है त, यहाँ त ठिकै देखियो पनि, सी पनि वस्तुले आफ्नो तौल बराबरको विस्थापित गरेको पानी ओभरफ्लो क्यानबाट बाहिर जानु हो, यो पनि ठिक। कुन चाहिँ ठिक त? ल यहाँ हेर्नुपर्ने कुरा के छ भने दिएको चित्र र चित्र ए र बी दुवैमा तौलको मान बराबर हुनुको कारण तल दिएका मध्ये सबैभन्दा सही कुन हो भन्दा डी चाहिँ हो नि। यो चित्रमा यो कुन सिद्धान्त अनुसार तैरिएको छ, कति ऊर्ध्वचाप परेको छ, यो प्रश्न नै होइन। यो राखिएको काठको तौल 2 न्युटन छ भने यसले 2 न्युटन पानी यहाँबाट विस्थापित गर्यो, त्यो बाहिर गयो, अनि त्यसैले गर्दा तौल जतिको जति भयो भन्ने डी भनाइ चाहिँ सबैभन्दा सटिक हो नि। यो कन्ट्रोभर्सियल प्रश्न हुनसक्छ, अरू भनाइ सही हुँदा हुँदै पनि प्रश्नले मागेको उत्तर चाहिँ डी हो। वस्तुले आफ्नो तौल बराबरको विस्थापित गरेको पानी ओभरफ्लो क्यानबाट बाहिर गएकोले नै यो दुइटैमा तौल बराबर भएको हो। सिद्धान्तको कुरा यहाँ केही सोधिएकै होइन। ल त्यसैले डी चाहिँ सही हो। ल अर्को प्रश्न हेरौँ है। यहाँ केही कथन दिएको छ र कथनमाथि केही तर्क पनि प्रस्तुत गरिएको छ र ए बी सी डी गरेर चारवटा अप्सन्स दिएको छ, एउटा अप्सन चाहिँ छान्नु पर्यो। कथन पढौँ, तर्क पढौँ अनि अप्सन चाहिँ छानौँ है। कथन तर्क छोटो छोटै छ। तैरिरहेको वस्तुमा आर्किमिडिसको सिद्धान्त लागू हुन्छ, हुन्छ मात्र लागू हुन्छ भनेको गलत हुन्थ्यो। तैरिरहेको वस्तु होस् या डुबेको वस्तु होस् या सस्पेन्सन होस्, आर्किमिडिसको सिद्धान्त त लागू हुन्छ। कथन त ठिक छ। अब तर्क एकमा त्यो वस्तुमा आर्किमिडिसको सिद्धान्त र तैरिने वस्तुको सिद्धान्त दुवै लागू हुन्छ। र तैरिरहेको वस्तुमा तैरिने वस्तुको सिद्धान्त त लागू हुन्छ, आफ्नो तौल बराबरको यसमा ऊर्ध्वचाप परेको हुन्छ हैन, तौल र विस्थापित तरलको तौल बराबर हुन्छ भन्ने तैरिने वस्तुको सिद्धान्त त्यो पनि लागू हुन्छ भनेपछि तर्क एक पनि ठिक छ हैन। तर्क दुईमा तैरिरहेको वस्तुमा तैरिने वस्तुको सिद्धान्त मात्र लागू हुन्छ, होइन यो मात्र भनेकोले गलत भयो, आर्किमिडिसको सिद्धान्त पनि यसमा लागू हुन्छ। भनेपछि सबै हेर्दाखेरि कथन र तर्क एक ठिक छ है। भनेपछि कहाँ छ त्यो अप्सन भन्दा अप्सन नम्बर 1 कथन र तर्क एक ठिक छन्, यो चाहिँ सही उत्तर हो। ल अब अर्को हेरौँ है। पनडुब्बी जहाजको चालसँग सम्बन्धित तल दिएका तर्कहरूमध्ये कुन चाहिँ सही होला? पनडुब्बी जहाज भन्नाले यस्तो कल्पना गरौँ, यहाँ एउटा लाइन मैले तानेर देखाएको छु, यो चाहिँ तरल पदार्थ अथवा पानीको सतह देखाएको हो, तर खैर त्यो आवश्यक छैन। यो एउटा पनडुब्बी जहाजको चालसँग सम्बन्धित भनेको छ। तल दिएका तर्कहरू कुन चाहिँ ठिक हो, ABCD। अब विचार गरौँ है कुन चाहिँ ठिक हो। यसलाई माथितिर चालमा ल्याउन यसको अघिल्तिर रहेको पानीको ट्याङ्कीमा पानी भरिन्छ। यहाँ पानी भर्यो भने यो अगाडिपट्टिको भाग तलतिर फर्किन्छ, भनेपछि माथि ल्याउन कहाँ सकिन्छ? यसमा पानी भरियो भनेदेखि त यो जहाज चाहिँ तलतिर जान्छ, किनभने अगाडिको भाग टिल्ट हुन्छ, अगाडि ढल्किन्छ। माथितिर चालमा ल्याउनु होइन, तलतिर चालमा ल्याउनु चाहिँ यहाँ पानी भरिने हो। ए गलत। यसको टङ्कीहरूमा टन्न पानी भर्दा यसमा तैरिने वस्तुको सिद्धान्त लागू हुँदैन। सबै टन्न पानी भर्यो टङ्कीहरूमा भने त यो सुइँ डुबेर उतै फेदैमा पुगिहाल्छ, अब तैरिन्छ कसरी र? यो त ठिक भनाइ हो त। यसको टङ्कीहरूमा टन्न पानी भरियो भनेदेखि त यो त डुब्छ, तैरिने कुरै आएन, तैरिने वस्तुको सिद्धान्त लागू हुँदैन भन्ने बी भनाइ चाहिँ ठिक देखिन्छ। सिडी पनि हेरौँ है। यसलाई तलतिर चालमा ल्याउन यसको पछिल्तिर रहेको पानीको ट्याङ्कीमा पानी भरिन्छ। यो पछिल्तिरको ट्याङ्कीमा पानी भर्यो भनेदेखि त यो अगाडिको भाग मासतिर फर्किन्छ, पछाडि भाग तल, माथितिर पो चालमा जान्छ त, तलतिर चालमा जाँदैन। सी गलत। यसमा भएका पानीका टङ्कीहरू खाली हुँदा यसमा तैरिने वस्तुको सिद्धान्त लागू हुँदैन भने हुन्छ नि, सबै खाली भयो भने यो सतहमा आउँछ अनि तैरिन्छ, तैरिने वस्तुको सिद्धान्त लागू हुन्छ नि। त्यसो अघि हेरेको हामीले बी सही रहेछ भनेर त्यसमा चिन्ह लाउने। अब एउटा अर्को यहाँ चित्र दिएको छ, एबिसी तिनवटा वस्तु दिएको छ, पानीमा तिनटै फ्लोट भएको छ, अघि जस्तै कुराहरू आयो। अब यसमा प्रश्न गरियो, चित्रमा देखाए जस्तै एउटा काठको टुक्रालाई पानी, नुन पानीको घोल र मट्टीतेलमा राख्दा सबैमा तैरिएछ, हैन? यो एबिसीमा कुनै पानी, कुनै मट्टीतेल, कुनै चाहिँ नुन पानीको घोल। ए, बी र सीमा क्रमशः कुन तरल पदार्थ के होला भनियो। अब यहाँ अप्सन दिइयो, यस्तो चारवटा अप्सन। अब हामीले एउटै काठको टुक्रालाई भिन्न भिन्न एबिसी नाम दिएको छ, पानी, नुन पानीको घोल र मट्टीतेलमा राखेको हो। कुनैमा अलि बढी डुबेर तैरेको छ, कुनैमा कम डुबेर तैरिएको छ। अनि हेर त, सबभन्दा बढी डुबेको यो बीमा भनेपछि यो मट्टीतेल हो, किनभने त्यसको डेन्सिटी सबभन्दा कम छ, घनत्व कम छ। अनि सबैभन्दा कम डुबेको सीमा, सबभन्दा कम कुनमा डुब्छ? नुन पानीको घोल सबभन्दा घनत्व बढी भएको, मट्टीतेल, नुन पानीको घोल पहिलो नि त, पहिलो पानी भनेपछि पानी, मट्टीतेल र नुन पानीको घोल कहाँ छ यो? पानी, मट्टीतेल र नुन पानीको घोल, सी अप्सन चाहिँ सही अप्सन हो। ल त भाइ बहिनीहरू, मैले अलिक कठिन तरिकाले एनालाइसिस गरेर आन्सर दिनुपर्ने केही अब्जेक्टिभ क्वेसनहरूको क्वेसन र आन्सर प्रस्तुत गरेँ। अब फेरि अर्को क्लासमा भेटौँला। आजलाई यति।